नमस्कार, म सन्दीप प्रधान। यहाँ हुन लागिरहेको जुन चाहिँ District Council for School Games and स्पोर्ट्सको district technical कोअर्डिनेटरको रूपमा तपाईँलाई म यो जानकारी दिन गइरहेको छु कि यो जुन चाहिँ हाम्रो खेला हुन गइरहेको छ, यो चाहिँ स्कुल गेम्स फेडरेसन अफ इन्डियाद्वारा सञ्चालित डिस्ट्रिक्ट लेभलबाट खेला हुन गइरहेको छ। र यहाँ अहिले म समक्ष हुनुहुन्छ मेरो गुरुजी, हामी दार्जिलिङ डिस्ट्रिक्टको सियान देवेन गुरुङज्यू, अनि उहाँ हुनुहुन्छ मिरिकको चिफ इन्स्ट्रक्टर सेन्सी कैलाश थापा र यहाँ हुनुहुन्छ खरसाङ कञ्चनजङ्घा सितुले कराटे do एसोसिएसनका चिफ इन्स्ट्रक्टर मिराज लेप्चा। र हामीले तपाईँलाई यो जानकारी दिन गइरहेको छु कि विशेष गरी 23 तारिकदेखिको लिएर 25 तारिकसम्म हुन गइरहेको यो स्कुल गेम्सको बारेमा। र आज 23 तारिकको दिन हाम्रो गर्ल्सहरूको रिपोर्टिङ यहाँ अहिले चलिरहेको छ, वेइङ, फिजिकल, मेडिकलहरू हुन गइरहेको छ र भोलि चाहिँ उहाँहरूको गेम हुनेछ। र उहाँहरूको सेलेक्सन अन्डर 14, अन्डर 17 अनि अन्डर 19को क्याटेगोरीमा यहाँनिर खेला हुनेछ। र जो जो पनि सेलेक्ट हुन्छ, फर्स्ट फर्स्ट हुनेहरू जतिले पनि फर्स्ट प्लेस जित्नमा सक्षम हुन्छ, उहाँहरूले चाहिँ कलकत्ताको स्टेट लेभलमा गएर चाहिँ स्कुल गेम्स खेल्छ। र त्यस्तै प्रकारले भोलि यहाँनिर बोइजहरूको रिपोर्टिङ हुनेछ 24 तारिकको दिन र उहाँहरूको गेम चाहिँ पर्सि 25 तारिकको दिन हुनेछ। र 25 तारिक त्यस्तै प्रकारले अन्डर 14, अन्डर 17 अनि अन्डर 19 बोइजको चाहिँ सेलेक्सन भएको जो जो पनि फर्स्ट हुन्छ, उहाँहरू कलकत्तामा रिप्रेजेन्ट गर्नेछ। र कलकत्तामा पनि जसले फर्स्ट हुन्छ, उनीहरूले चाहिँ नेसनल लेभलको यो स्कुल गेम्स फेडरेसन इन्डियामा चाहिँ उहाँले पार्टिसिपेट गर्नेछ। हुन्छ। आज यस गेममा विशेष गरी एन्टायर दार्जिलिङ डिस्ट्रिक्टको, यानि कि मिरिक, खरसाङ, तकदाह, दार्जिलिङ र यो वरिपरि लगायत जति पनि दार्जिलिङ डिस्ट्रिक्टमा कराटे सिकाउने हाम्रो मास्टर्सहरू हुनुहुन्छ, उहाँहरूको सबैजनाको आएको छ। र यहाँनिर चाहिँ विशेष गरी क्लबबाट होइन, स्कुलबाट खेल्नेछ र सबै स्कुलबाट यहाँनिर रिप्रेजेन्ट गर्न दार्जिलिङ डिस्ट्रिक्टबाट आइरहेको छ।